हेलो, गुड मर्निङ, नमस्ते झोरले सम्पूर्णलाई स्वागत छ। न्यू डे न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा म पनि सन्चै छु। आज बिहान बिहानै यति फ्रेस हुँदै खुसी हुँदै किन भिडियो स्टार्ट गरी होली यसले भन्यो होला। त्यसै अब म चाहिँ रेगुलर भिडियो पोस्ट गर्नेवालामा छु, रेगुलर भ्लग हाल्ने भिडियो हाल्नेछु। त्यही हो, आज बिहानै नुहाइ धुवाइ गरेँ अनि यस्तो राम्री भएर आइछु रे के। अनि हजुरले बाहिर मेसिन कराएको आवाज सुन्नुभयो होला बिहान बिहानै। अनि बाहिर चाहिँ हाम्रो ऊ गर्दैछ कि के भन्छ अरे, त्यो दसमा बनाउने मेसिन आहा, त्यसमा दसमा बनाउँदै हुनुहुन्छ आन्टीहरूले। त्यसको आवाज आइरहेछ। सक्यो क्या हो, बन्द भयो, कतिखेर सकिन्छ र म भिडियो स्टार्ट गर्छु भन्ने थिएँ। यो सकिँदैन होला जस्तो लागेर मैले भिडियो स्टार्ट गरेको थिएँ। सो त्यही हो। अनि प्लिज गाइज, हजुरहरू के भएको के भिडियो हेर्नुहुन्छ अनि लाइकै गरिदिनु न, प्लिज लाइक गरिदिनु न। ऊ त्यो तल, थोरै तल यसरी लिँदाखेरि आउँछ नि तल के। Please please, thank you, like गरिदिनु भयो, गरिदिनु भयो, गरिदिनु भयो, thank you. अनि सो गाइज, त्यही हो, आज बिहान बिहानै म नुहाइ धुवाइ गरेँ अनि कपडा धोएँ, टक्क कपडा सुकाउन जानु छ। कपाल सुक्यो, फेरि कपाल काटिदिनुपर्छ क्या हो। न हो, म काट्दिनँ मलाई यति पछुतो लागेको छ, यति धेरै कपाल काटेर। मेरो यत्रो ठुलो कपाल हेर्नु नि, यस्तो थियो मेरो कपाल, फेरि पातलो छ कि, अनि लामो पाल्यो भने फेरि यस्तो सानो यत्रो देख्छ, त्यही भएर काटिदिन्छु भन्ने सोचेको, नकाट्नु पर्ला, दसैँपछि काट्नु पर्ला। यस्तो राम्रो। आज चाहिँ म के गर्छु भने, के गर्नु छ भने, अब तिहार आउनु लाग्यो अनि मैले फुल लगाएको छैन, फुल लिन जानु छ, सयपत्री फुल तिहारको लागि। सबको घरमा फुल फुल्दा मेरो घरमा किन नै भएन, म ढिलो भइसक्यो फुल रोप्नलाई। त्यसैले चाहिँ सोचिरहेको छु म आज फुल लगाउँछु, फुल किन्न जान्छु। अनि फुल लगाउने भनेको गमला सकियो, गमला नि होइन, गमला नि किन्न जानु छ, गमला फुल सबै किन्न जानु छ आज। अनि अब म त्यहाँ उ गर्नु जानु छ सबसे पहिला त। ओइ, सबसे फर्स्टमा म कपडा सुकाउनु जानु छ, कपडा सुकाउनु जान्छु। ल हजुरहरू पनि मेरो साथमा जाऊँ, हस् जाऊँ। ल है साथीहरू, हाम्रो घर त रक्सी पनि पार्छ यसरी। रक्सी खान भए आउनु, ओरिजिनल रक्सी यसरी पारिन्छ हामीले। रक्सी पानी फालिदिनु पऱ्यो, मम्मीले पार्नु भएको, मैले त होइन, मम्मी बसाल्नु भएको, मैले पानी मात्रै फालिदिएको। यसरी यस्तो दामी रक्सी खानु भएको है गाइस। यसरी फालिदिनु पऱ्यो। यसरी तातो पानीलाई फालेर यसरी चिसो पानी फेरि यसरी लगाइदिनु पऱ्यो यसरी। नजानेको मैले केही छैन। अनि बिर्सिन्छ भनेर फेरि टक्क लाएर यस्तोमा यसरी लेखिदिने, यसरी टक्क। कति भयो? 1, 2, 3, 4, 5। अब म कपडा सुकाउन जान्छु। ल जाउँ हजुर, हामी सँगै कपडा सुकाउन लागौँ। म त के गर्नु र, रिस उठ्यो। हेर्नु न गाइज, त्यहाँ चलाइरहेको छ नि मेसिन हो, त्यो पनि ठ्याक्कै हाम्रै घर आएर बनायो लास्टमा चाहिँ। मेरो हेर्नु त गमला होला फ्यार्ल्याङ्गै फुटालेर गइदियो। अनि सब सफा गर्नुपर्ने छ अब। रिस उठ्यो मलाई, के गर्नु त।
बल्ल भ्याएँ, सर्लक्कै पारिदिएँ, यस्तो दामी बनाइदिएँ। यस्तो रिस उठ्ने क्या मान्छे त्यो माछाहरू देख्दा नि, आफ्नो न आफ्नो गरे न के गरेछ, तर हाम्रोमा ल्याएर फोहोर गरिदिने। त्यो त गऱ्यो गऱ्यो, फेरि गमला फुटालेर मलाई त के गर्नु र, आफूले त्यहाँ एउटा एउटा गरेर जोडेको गमला फुटालिदिन्छ है। यस्तो के गर्नु, रिस त उठिरहेको थियो। अब के गाली गर्नु त्यो भैयाहरूलाई भने। अनि फेरि के भन्छ भने त ठुल्ठुलो जस गल्ती गरेपछि कमसेकम गल्ती मान्नुपर्छ क्या, ठुल्ठुलो कुरा गर्ने क्या। उसको देशमा गएको भए एउटा यति 5 रुपियाँ पनि छोड्दैन, अनि ठुलो कुरा गर्छ उसको ठाउँमा झन् कस्तो छ हामीलाई थाहा छैन र। अनि मैले भैया गमला किन फुटालेको, फुटालेछ नदेखेर हो के हो भनेको त, अब फुटाले त के गर्ने रे, झनक्क रिस उठेको थियो। अब के गर्नु, त्यस्तासँग के बोल्नु, उनीहरूले नजानेर फुटाले फुटाले आफू अन्जान बनेर बस्नु भएन, चुपचाप बसेँ। अनि मैले कपडा सुकाउन जान्छु जान्छु भने के कपडा सुकाउनु पाउनु, त्यो त्यत्रो डस्न बनाएको यताउताको मान्छेहरू सब। अनि त्यसपछि धुलो जति माथि आएर दस, ओ my God कति सास बढेको, धुलो जति सब माथि आयो। अनि त्यसपछि डस्न सुकाउनु नपारी ए डस्न बनाएको त्यो धुलो सब माथि आएर ओ my God के हो यस्तो, ए, कहाँबाट आयो कमिला। अनि त्यो धुलो सब माथि आएर नि त कपडा सुकाउनु पाएन, बल्ल सुकाउनु लागिरहेको छु। कति 12, 12:30 भइसक्यो, 8 बजी धोएको कपडा बल्ल सुकाउन पाइरहेको छु। अब सुकाउने छ्या कति घाम फेरि के हो त नि। म जहिले बिहानै कपडा धोइसक्छु के, दिउँसो ए बिहानै धोइसक्छु, किनकि दिउँसोमा मैले त कपडा सुकाएर भ्याइसकेँ। पसिना, ए भगवान्, घाम यस्तो छ हेर्नु, ए घाम, यत्रो कपडा सुकाएर भ्याएँ, सरर लाएर कपडा सुकाएर सकेँ म। अब एकछिन मजाले आराम गर्छु। यो गमला फुलको लागि पनि फेरि उ गर्ने भनेको, गमलाको लागि अब माटो बनाउनु छ, फेरि बनाएर राखेको छु उता पछाडि अलिकति, त्यही बनाएको माटोमा अनि त्यसलाई खनेर यताउता बनाउनु छ भने थकाइ लागिसक्यो आज त लास्टै। पसिना नि, ए भगवान्, यहाँबाट हेर्ने पसिना अब निस्किन्छ, आफै झर्छ यो यस्तो। त्यही हो साथीहरू, मैले कपडा पनि धोएर भ्याएँ, अनि त्यसपछि सब सफा गरेर भ्याएँ आज चाहिँ। अनि म गमला कस्तो जतिखेर पनि गमला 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 मात्र आइरह मेरो दिमागमा, त्यो गमला फुटालेदेखि। तर मलाई कस्तो माया लाग्छ नि गमला भनेपछि, फुलहरू एकदम मनपर्छ क्या मलाई। अझै त्यो सो प्लान्टहरू त्यस्तो एकदम मनपर्छ क्या, प्लान्टहरू चाहिँ मलाई नेक्स्ट लेभलको मनपर्छ। अनि धेरै जस्तो मेरो प्लान के भन्छ अरे, धेरै जस्तो मेरो यहाँ प्लान्टहरू मात्र छ कि यस्तो। अनि रिस उठ्यो कस्तो मलाई आफूलाई झन् बिहान बिहान बिहानै मैले हजुरलाई भनेको थिएँ, कति खुसी भई भई मैले आज गमला किन्नु जानु हो, जाने हो, गमला किनेर ल्याएर अनि त्यसपछि फुल लगाउने, आज तिहारको लागि, भाइ तिहारको लागि सयपत्री फुल लगाउने हो भनेर कति खुसीका साथ भनेको थिएँ। लास्टमा त म जहिले, जुन दिन म एकदम धेरै खुसी हुन्छु नि त्यो दिन जहिले निराश भइहाल्छु क्या म, त्यस्तै हुन्छ मेरो, खै के हो के हो। अनि झन् त्यो दस्न बनाउने मेरो गमला फुटालिदिँदा यति मन चसक्क भयो मलाई त, कस्तो मलाई अरूले खै के हो के हो, म सानो छ क्या, कस्तो चसक्कै हुन्छ क्या त्यो गमला फुटाले त, कस्तो नरमाइलो लाग्यो मलाई। मैले आफ्नो मनदेखि लिएको कुराहरू कसैले केही गरिदियो भने कस्तो ए मन दुख्छ क्या मेरो। अनि कस्तो म सानो कुराले नि ह्याप्पी हुन्छु, अनि सानै कुरामा पनि स्याड हुन्छु कि, त्यही भएर नि होला। अनि त्यो गमला मैले कति यहाँ आफूले मलाई मम्मीहरूले, यहाँ मम्मीहरूले पनि, मम्मीहरूले के भन्नुहुन्छ नि, कति किन्छौ नकिन गमलामा पैसा धेरै नफाला गमला फुलहरूमा भन्नुहुन्छ क्या मम्मीहरूले। त्यही पनि म नमानी नमानी किन्छु क्या, मलाई एकदम मनपर्छ गमलाहरू भनेपछि।
अनि फुलहरू लगाउन मनपर्छ, त्यही भएर म किन्छु। अघि अनि झन् फुटालिदियो, आज झन् किन्न जानु भने मम्मीले कति किन्छ, नकिन है, अब भयो किन्नु पर्दैन धेरै भन्नुहुन्छ झन्। अनि आज पनि त्यही पनि म फकाइसकेको थिएँ बिहानै मैले मेरो हस्बेन्डलाई, आज म फुल लगाउने हो गमला, म गमला किन्न जाने, आज बजार जाने, छिटो आउनु है, फुलहरू लिन जाने भनेर भनेको थिएँ। अब ऊ अघि त्यहाँ फुल त्यो गमला फुटालेको देखेर लौ किन गमला अब फुल।
खत्तम, bye bye, tata, good bye, गया।
फुलहरू फुटालेको, ए त्यो गमला फुटालेको देखेर नै लौ किन अब गमला, म किन्दिनँ तिमीलाई भनेर भन्नुभएको थियो। कति किन्छ गमला, जहिले जहिले गमलामा सकाउँछौ पैसा जति भनेर भन्नुहुन्छ। झन् आयो गमला फुटाल्दैन। अब म खासै पाउँछु पाउँदिनँ थाहा छैन, तर म जसरी नै आज गमला किन्नै जाने हो, किनेर ल्याउने हो, फुल लगाउने नै। आज सबको घर तिहारमा आउँदा तिहारमा सबको घरमा के भन्छ अरे सयपत्री फुल हुन्छ, त्यतिखेर म चाहिँ के गर्नु, मलाई फुल एकदम मनपर्छ, त्यही भएर म जसरी नै फुल किन्न लाउनु लिन जाने। आज गमला ल्याएर रोप्ने। भगवान्, म एकछिन फ्यान चलाएर बसेँ ल, म त एकछिन भिडियो बनाउनु लाग्यो, फ्यान अफ गरेको, फ्यान अफ गरेको नि माथिबाट आउनु बित्तिकै अब यो पसिनालाई सुकाउनु छ एकछिन, एकछिन भए पनि मेरो फ्यानले मलाई साथ दिन्छ होला, अब फ्यान चलाएँ। त्यही हो गाइज, अब एकछिनपछि भेटौँ ल, गमला लिन जाने बेलामा, बेलुका नर्सरी जाने बेलामा नर्सरीमा फुल के के आएको छ त्यो पनि हेर्छु। अब सिजन लेभल फुलहरू आउँछ, त्यो सिजन, अब त सिजन लेभल फुलहरू आउँछ, यो सिजनमा लगाउने फुलहरू त्यो पनि हेरेर आउनु छ। अनि सब कुन कुन आएको छ, के के फुल आएको छ, सब त्यो सब ल्याउनु छ। म आज अहिले जाने बेलामा भेट्छु हजुरसँग, जाने बेलामा भेटेर सँगै जाऊँ ल, हजुरलाई पनि देखाउँछु। कस्तो राम्रो देखेको अहिले हेर्नु, मेरो पछाडि ब्याकग्राउन्ड हेर्नु, सब मिलाएर राखिसकेँ, देख्नुभयो। मेरो यो पछाडिको ब्याकग्राउन्ड चाहिँ कति बजीसम्म मिल्छ भने 11 बजेदेखि 3 बजीसम्म यस्तो ठिकठाक हुन्छ। अनि त्यसपछि 4 बजेपछि त सरजी आउनुहुन्छ मेरो, त्यसपछि त नो वे, 4 बजेपछि त सरजी आउनुभएपछि फेरि उही हालत हो मेरो हाल रुमको। यता नि म यस्तो गरेर यो सब यसरी बनाइसकेँ, यस्तो दामी बनाइरहेको छु। अनि त्यसपछि यता नि यस्तो यसरी बनाइराखेको छु। अहिले एकछिनपछि सरजी आउनुभएपछि त्यस्तै हो। ल ल गाइज, अहिले नर्सरी जाने बेलामा भेटौँला। बेगम बलि भएछ कि धेरै। अलि उता हिँड्नु न, उता होला। कस्तो राम्रो यो समाउन मन लाग्यो फेरि। ल छैन क्या हो? छ कि छैन? यति नै रहेछ गाइस। यति नै रहेछ गाइस, सयपत्री। लक्की मैना जम्मै। रात पऱ्यो, झमक्कै रात पऱ्यो। हेर्नु गाइस, पाँचवटामा मैले पाँचवटा ल्याएछु, पाँचवटामा मैले ऊ लगाइसकेँ, के भन्छ अरे, माटो लगाइसकेँ। यहाँ घरमा ए फुल छ यो। ओ my God, सयपत्री कति राम्रो छ यो, यस्तो मलाई हेर्न लगाइसकेको छु। अनि यो पाँचवटा फुल म लगाइहाल्छु, रोपिहाल्छु। रोपेपछि हजुरहरूसँग म भेट्छु। पसिना हेर्नु न, यो खाना बनाउँदै त यता फुल लगाएको, त्यही भएर। हजुर, के फ्रिजमा राख्ने? यो मेन्साले म उता फुल लगाउन लाग्छु। के राख्ने रे? हेलो।
हेलो।
पानी पानी। म खाना भर्खर यो किचनबाट निस्केको, फ्याक्क आइपुग्नु भयो। लाने नलाने अब खानालाई? ल। लानुहोस् हजुर। खाना खाइसक्नु भएको? Welcome. पसिना हेर्नु न मलाई। फुल रोप्नु लगाएको कि उता म, त्यही भएर हो क्या। आउनु उता बस्न, त्यो राखेर आउनु है मेरो साथी। म फुल लगाउँछु अब गएर। यस्तो छ मेरो यो गमला फुटायो, त्यो गमला मलाई हेर्न मन लाग्छ छैन फुटालेदेखि। अब यो रोपेपछि भेटौँला, बाई बाई अहिलेको लागि। मेन्से नानी जानेको गाइजहरू, मेन्से नानी मसँग बोलेर बस्नुभयो होइन।
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा फुल यस्तो दामी गरेर यसरी लगाइदिएछु मैले। कति झिलिमिली, यस्तो दामी। यो फुलहरू त झमक्क साँझै पऱ्यो। कति राम्रो देखेको छ ऊ त्यहाँ त, हेर्नु ऊ त्यसलाई होइन, देखेछ, देखेको छैन? देखेछ, हुन्छ। कति राम्रो देखेछ है।
उयो राम्रो देख्छ।
अँ।
मलाई पिङ्क कलर
कस्तो राम्रो पिङ्क कलरको अघि त्यो फुल मैले मौसममा जाँदा ल्याएको, अहिलेसम्म त्यस्तै छ कि। यो कस्तो राम्रो भएको छ नि लिली प्लान्ट। मेरोमा मैले भन्थेँ नि दिउँसो, मलाई प्लान्ट मात्र मनपर्छ, साँच्चै हो कि। यो पनि स्नेक प्लान्ट, त्यो प्लान्ट, यो प्लान्ट, यो पनि प्लान्ट। प्लान्ट कतिवटा छ भने चाहिँ 1, 2, 3, 4, 4, 5, 5, 6, 7, 8, 9। अनि त्यसपछि कहाँ छ यो प्लान्ट? 10, 10, 11, 11, 12,
मलाई कुन
13, 13वटा, 13वटा, 13वटा छ प्लान्ट।
मलाई कुन भनौँ। मलाई यो मनपर्छ।
फुल नफुल्ने प्लान्ट।
यो पछि यो।
बिरुवाहरू। अँ।
यो पछि यो।
मैले रोपेको त मलाई सब मनपर्छ। मेरो गमला कतिवटा, ल गमला कतिवटा छ गर्नु त नानी, उहाँदेखि गर्नु, वानदेखि त्यहाँदेखि।
यहाँपट्टि।
अँ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 31, 32, 36, 37, 33 होइन? 33, 34, 36, 37, 38, 39, 40, 41, 42, 43, 45, 46, 47, 48, 49, 50 होइन?
अँ, 51।
1, 52, 53, 54, 57, 58, 59.
अँ। अँ। ओ my God, 59वटा रहेछ है गमला। मैले पनि त्यही ल फुल रोपेर भ्याएँ हामीले चाहिँ, पसिना यस्तो खत्लमै भयो। ल आउनु, 59वटा छ नि, मैले गनेर राखेको छु भोलि पर्सि। यता चाहिँ फेरि कस्तो हुन्छ नि, अस्ति नै पनि उताको आन्टीहरूको त फुल चोरिदिनु भएको नि त, राम्रो फुल ल्याएर रोप्नु भएको रहेछ, बिचरा चोरिदिन्छ। त्यही भएर मैले गनेको खासमा। चोर पो दिन्छ हौ, राम्रो फुल त देख्नै नहुने चोरिदिने, अचम्मको छ। त्यही भएर मैले गनेको, मेन्सन आन्टीले गर्नुभयो। 59वटा नबिर्सनु है नानी।